हेलो, नमस्ते। यहाँहरू सम्पूर्णलाई शिक्षा शान्ति वाइबा युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज पनि मैले तपाईहरुको लागि एकदमै इन्फर्मेटिभ भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ विशेष गरी जो चाहिँ जापान आउने तयारीमा हुनुहुन्छ, भिजा लागिसकेको छ, उहाँहरूको लागि एकदमै युजफुल हुन्छ आजको भिडियो चाहिँ। त्यही भएर स्टार्टिङदेखि इन्डिङसम्म चाहिँ नछुटाई हेर्नुहोला। कोभिड-19 ले गर्दाखेरि चाहिँ जापानमा भिजा लागिसकेर पनि आउन नसकेको धेरैजना स्टुडेन्टहरू हुनुहुन्छ, डिपेन्डेन्टहरू हुनुहुन्छ हैन। अब चाहिँ उहाँहरूलाई जापानले चाहिँ अब बिस्तारै भित्राउने र अप्रिल महिनासम्म चाहिँ सकभर सबैजनालाई चाहिँ भित्राउने भन्ने एउटा नीति लिएको छ। अब त्यो त कतिको पोसिबल हुन्छ त्यो थाहा भएन, पछि नै थाहा हुन्छ। तर उहाँहरूको लागि चाहिँ मैले आज बनाउन लागेको भिडियो एकदमै युजफुल हुन सक्छ। त्यसैले आजको मेरो यो भिडियो चाहिँ तपाईले इन्डिङसम्म हेर्नै पर्छ है। र आज मैले भन्न लागेको कुराहरूलाई चाहिँ तीनवटा क्याटेगोरीमा चाहिँ मैले डिभाइड गरेको छु जापान आउने तयारीमा रहनुहुनेहरूको लागि। फर्स्ट चाहिँ तपाईहरुले सिकेर आउनुपर्ने कुरा के हो त जापान आउनको लागि भनेर, र सेकेन्डमा चाहिँ तपाईहरुले बेसिक नलेज के राख्नुपर्छ जापान आउनको लागि, र थर्डमा चाहिँ अब जापान आउने सबै प्रोसेसहरू भइसक्यो, अब चाहिँ के के सपिङ गर्नुपर्छ भन्ने कुराको बारेमा चाहिँ आजको भिडियोमा तपाईहरुलाई म बेसिक जानकारी दिनेछु। त्यसैले म सुरु गरिहाल्छु। फर्स्टमा चाहिँ तपाईहरु जापान आउँदाखेरि सिक्नै पर्ने कुरा, सिकेर आउनै पर्ने कुराको बारेमा म तपाईहरुलाई भन्न चाहन्छु। नम्बर 1 मा चाहिँ तपाईहरुले भाषा है, जापानिज ल्याङ्ग्वेज चाहिँ सिकेरै आउनुपर्छ। जापानिज भाषा चाहिँ सिक्नै पर्छ। बेसिक लेभल भए पनि तपाईहरुले सिकेर आउनुहोस्। N5 सम्मको बेसिक लेभल, हिरागाना, काताकाना र आफ्नो नाम लेख्न सक्ने अनि आफ्नो एड्रेस लेख्न सक्ने सम्मको चाहिँ भएर आउनुभयो भने तपाईहरुलाई एकदमै सजिलो हुन्छ। यहाँ पनि अब डिपेन्डेन्टमा आउँदै हुनुहुन्छ भने उहाँहरूलाई पनि सजिलो हुने भयो र स्टुडेन्टमा आउँदै हुनुहुन्छ भने उहाँहरूलाई त झनै सजिलो हुने भयो। त्यही कारणले भाषा चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण हो। भाषा चाहिँ बेसिक लेभलको भाषा चाहिँ सिकेर आउनुहोस्, किनभने जापानमा चाहिँ जापानिज भाषा नै बढी युज हुन्छ, इङ्ग्लिसहरू खासै युज हुँदैन। त्यो कारणले जापानिज भाषा चाहिँ हामीले सिक्नै पर्ने बाध्यता पनि छ, त्यही भएर भाषा चाहिँ सिकेर आउनुहोस्। र अर्को नम्बर 2 मा छ, यो तपाईहरुलाई अलिकति अचम्म नै लाग्न सक्ला, यो नम्बर 2 को चाहिँ खाना पकाउन है। हामी नेपालीहरू चाहिँ के छौँ भने नर्मल +2 लेभल पढिन्जेलसम्म र घरबाट बाहिर ननिस्किन्जेलसम्मको लागि चाहिँ हाम्रो छोराछोरीहरू चाहिँ सानै छ, बच्चै छ, यिनीहरूले केही पनि गर्न सक्दैन भनेर घरको कुराहरू, घराइसी कामहरू पनि खासै सिकाएको हुँदैन है हाम्रो अभिभावकहरूले पनि। र बाहिर जाने कुरामा चाहिँ एकदमै फोकस गर्छौँ र त्यो फोकस गर्ने क्रमसँगै चाहिँ आफ्नो बालबच्चाहरूलाई पनि घराइसी कामहरू, घराइसी कुराहरू चाहिँ सिकाउनु भयो भने उनीहरू चाहिँ विदेश गएर पनि सक्षम हुनको लागि एकदमै हेल्प हुन्छ यो कुराहरूले गर्दा। त्यही भएर तपाईहरुले बेसिकली ओछ्यान मिलाउन हैन, सरसफाइ गर्न, अनि त्यसपछि खाना बनाउन, जस्तै बेसिक खानाहरू बनाउन, दाल भात तरकारी अचार बनाउन चाहिँ सिकेर आउनुहोस्। यो नसिकेर दुःख पाएको नेपालीहरू पनि मैले भेटेको छु है, त्यही कारणले यसलाई पनि मैले एकदमै यो सिक्नै पर्ने कुरामा चाहिँ इन्क्लुड गरेको हुँ। र अर्को कुरा छ साइकल। तपाईहरु जापानमा चाहिँ अब सहर टोकियोमा आउनुभयो भने अब यो ट्रान्सपोर्टेसनहरू चाहिँ सजिलै तपाईहरुलाई उपलब्ध हुन्छ हैन, पाइक पर्छ। तर अलिकति ग्रामीण क्षेत्र, गाउँ एरियामा पर्नुभयो भने चाहिँ तपाईहरुलाई साइकल चाहिँ सिक्नै पर्ने हुन्छ। त्यही भएर साइकल सिकेर आउनु, साइकल नसिकेर दुःख पाएकोहरू पनि मैले धेरै भेटेको छु। र अझ सक्नुहुन्छ भने स्कुटर, बाइकको लाइसेन्स लिएर आउनुहोस्। अझ त्योभन्दा नि सक्नुहुन्छ भने चाहिँ गाडी नै सिकेर गाडीको लाइसेन्स नै लिएर आउनुहोस्, त्यो पनि बेटर हुन्छ। फर्स्टको सिकेर आउनुपर्ने कुराहरू त मैले सबै भनिसकेँ। अब चाहिँ बेसिक नलेजमा चाहिँ तपाईहरुले बुझ्नै पर्ने कुरा चाहिँ के भने तपाईहरु आउनु हुँदैछ भने चाहिँ तपाईहरु आउने स्कुलको फी स्ट्रक्चरको बारेमा बुझ्नुभयो भने तपाईहरुलाई सजिलो हुन्छ। अनि तपाई जुन स्कुलमा आउँदै हुनुहुन्छ त्यो स्कुल र तपाईको बस्ने ठाउँ अर्थात् होस्टेलहरू चाहिँ कतिको दूरीमा छ त्यो पनि तपाईले बुझ्नुभयो भने तपाईलाई एकदमै सजिलो हुन्छ। त्यो सँगसँगै तपाई बस्ने स्थानमा खाद्यान्न, दैनिक हामीले युज हुने खानेकुराहरू चाहिँ पाउन कतिको सहज छ त्यसको बारेमा पनि बुझ्नुभयो भने सजिलो हुन्छ। र त्यहाँ वरिपरि चाहिँ कामहरू पाउनको लागि के कस्तो छ भनेर त्यो पनि तपाईले बुझ्न चाहिँ एकदमै जरुरी छ है। त्यो हैन।
यो बेसिक नलेज यो चाहिँ तपाईहरुको कन्सल्टेन्सी जहाँबाट एप्लाई गर्नुभएको छ उहाँको सेन्सेलाई सोध्नुभयो भने पनि तपाईहरुलाई बताइदिनुहुन्छ। त्यो बेसिक नलेज चाहिँ तपाईले राख्नुहोस्। र अर्को कुरा भनेको चाहिँ जापानमा रुल्स, रेगुलेसन, डिसिप्लिन चाहिँ एकदमै एकदमै पालना गर्नुपर्ने हुन्छ। हामी नेपालीहरू चाहिँ समयको पालना राम्रोसँग पालना गर्न नसकेर चाहिँ दुःख पनि पाएको हामीले धेरै भेटेका छौँ। त्यही भएर यहाँ आइसक्नु भएपछि चाहिँ तपाईँले मेहनत गर्न सिक्नुहोस् अनि रुल्स रेगुलेसनलाई चाहिँ फलो गर्न सिक्नुहोस् अनि यसको बारेमा पनि केही बेसिक नलेज चाहिँ तपाईँले बुझेर आउनुहोस् है, अनि कल्चरको बारेमा पनि बुझेर आउनुहोस् है। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने तपाईँहरू जापान आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई केही समयको लागि यहाँ सर्भाइभ हुनको लागि पैसा पनि त चाहियो होइन। त्यो पैसाको लागि चाहिँ तपाईँहरूले स्रोत नखुलेको पैसा चाहिँ तपाईँले नलिएर आउनुहोस्। तपाईँहरू जापानिज एन साट्दै हुनुहुन्छ भने पनि कुनै ब्याङ्कमा गएर त्यो चाहिँ स्रोत खुलेको, जुन ब्याङ्कले तपाईँको पासपोर्टमा स्ट्याम्प हानिदिएको हुन्छ, त्यो स्रोत खुलेको पैसा मात्र तपाईँहरूलाई नेपालको इमिग्रेसनमा पनि त्यही मात्र अलाउड गर्ने हो र जापान आइसकेपछि पनि तपाईँलाई अलाउड गर्ने भनेको चाहिँ स्रोत खुलेको पैसा मात्रै हो। त्यही भएर स्रोत नखुलेको पैसा लिएर आउनु भएर पनि नेपालको इमिग्रेसनबाट नै फर्किनु परेको घटनाहरू पनि छ। त्यो कारणले गर्दा यसमा पनि तपाईँहरूले एकदमै ध्यान दिनुहोस् है। अनि अर्को कुरा भनेको चाहिँ जथाभावी ट्याटु बनाउने, ट्याटु खोप्ने पनि नगर्नुहोस्। अब बनाइसक्नु भएको छ भने त अब त्यसलाई केही पनि गर्न सकिन्न होइन। यदि बनाउनु भएको छैन भने र जापानमै आफ्नो भविष्य बनाउँछु, एउटा ठुलो कम्पनीमा चाहिँ एप्लाई गरेर जागिर खान्छु भन्ने तपाईँको मानसिकता छ, सोच छ भने चाहिँ सकभर ट्याटु नखोप्नुहोस्। जापानमा चाहिँ ट्याटुलाई राम्रो भनिँदैन। त्यही भएर यदि तपाईँहरू ठुलो ठुलो कम्पनीमा जागिर खानु छ भने ट्याटु देखिने ठाउँमा छ भने त्यसले तपाईँलाई हानि गर्न सक्छ। अनि त्यो सँगै तपाईँ जापानको सार्वजनिक स्विमिङ पुल, ओन्सेनहरूमा जान खोज्नुभयो भने पनि त्यहाँ पनि तपाईँलाई अलाउड गर्दैन। त्यही कारणले ट्याटु चाहिँ सकभर नखोप्नुहोला। अनि अर्को भनेको चाहिँ आवश्यक डकुमेन्ट है, यो चाहिँ एकदमै इम्पोर्टेन्ट है यो पार्ट पनि। यदि तपाईँहरू चाहिँ अब जापान आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको जुन एकाडेमिक सर्टिफिकेट अनि कन्सल्टेन्सीले दिने सर्टिफिकेटहरू, जस्तै यता जापानको स्कुलबाट पठाएको डकुमेन्टहरू भयो होइन, अनि त्यसपछि तपाईँको पासपोर्ट भयो, आवश्यक डकुमेन्टहरू चाहिँ तपाईँहरूले आफूले बोक्ने ब्याग हुन्छ नि, जुन ह्यान्ड क्यारी, सजिलै हामीले चाहिँ ल यो डकुमेन्ट कहाँ छ देखा भन्ने बित्तिकै हामीले झिकेर चाहिँ देखाउन सक्ने ठाउँमा चाहिँ हुनु पर्यो। तपाईँले हातमै बोकेर पनि जान सक्नुहुन्छ अथवा ह्यान्ड ब्यागमा राख्नुहोस्। यो ठुलो लगेजहरू जुन पठाइन्छ नि त्यसमा चाहिँ नराख्नुहोस् है तपाईँहरूको, त्यही भन्न चाहन्छु। अनि अबको मेरो क्याटेगोरीको थर्ड पार्टमा चाहिँ मैले सपिङ लिस्टलाई समावेश गरेको छु। यो पनि एकदमै इम्पोर्टेन्ट हो। त्यो कारणले गर्दा तपाईँहरू जापानमा आउने क्रममा चाहिँ अब टिकट फिक्स भइसकेपछि एयरलाइन्स अनुसारले कति सामान ल्याउन पाउने भन्ने हुन्छ र नर्मल्ली हामीले धेरैमा ल्याउन पाउने भनेको चाहिँ ह्यान्ड क्यारी 10 केजी र 25 केजी चाहिँ लगेज, त्यो ठुलो लगेज गरेर टोटलमा 35 केजीसम्मको सामान चाहिँ हामीले लिएर आउन पाउँछौँ जापानमा। त्यो क्रममा चाहिँ अब हामी अब एक्साइटेड हुन्छौँ जापान जाने भनेपछि त्यो पनि लान मन लाग्छ, यो पनि लान मन लाग्छ होइन। तर त्यो सबै चिज लान मन लागेर पनि भएन, केही सर्टेन चिजहरूलाई चाहिँ हामीले एकदमै इम्पोर्टेन्टमा राखेर सपिङ गर्नुपर्ने हुन्छ। त्यो कारणले के के गर्नुपर्छ त भन्ने कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु। जापानको चाहिँ एउटा वेदर हेर्ने हो भने गर्मी महिनाभन्दा जाडो महिना चाहिँ अलि धेरै लम्बिन्छ। त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ अब फर्स्टमा आउने बित्तिकै कहाँ सपिङ गर्ने, कहाँ सामान किन्न जाने भन्ने पनि तपाईँहरूमा नलेज हुँदैन र अर्को भनेको इकोनोमिक क्राइसिसहरू पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ नेपालबाट नै तयारी गरेर आउनुहोला। र फर्स्टमा चाहिँ तपाईँहरूले गर्नुपर्ने जाडो महिनाको लुगा जस्तै ज्याकेट, स्वेटरहरूलाई चाहिँ अलिकति प्राथमिकतामा राखेर तपाईँहरूले सपिङ गर्नुहोस्। त्यो सँगसँगै गर्मीको लुगा जस्तै टी सर्टहरू, अब केटीहरू हुनुहुन्छ भने अलिकति वान पिस लुगाहरू, आफूलाई अलिकति कम्फोर्टेबल लाग्ने गर्मीको लुगाहरूलाई चाहिँ ठिक्क मात्रामा मात्र तपाईँहरूले सपिङ गर्नुहोस्। अनि त्यो सँगसँगै तपाईँहरूले अर्को इम्पोर्टेन्ट भनेको चाहिँ सुट सेट है, ब्ल्याक कोट प्यान्ट अनि व्हाइट सर्ट नै चाहिने हुन्छ। त्यो कारणले गर्दा त्यो चाहिँ अब लेडिज छ भने पनि अब त्यो अनुसारले नै तपाईँहरूले म्यानेज गर्नुहोस् र जेन्ट्स छ भने पनि एउटा सेट चाहिँ तपाईँहरूले लिएर आउनुहोस्। अझ लेडिजहरूले चाहिँ होइन मलाई ट्रेडिसनल लुगा पनि लान मन छ भने चाहिँ साडी एक सेट अथवा त्यो सँगसँगै अहिले त चलेको लेहेङ्गा सेटहरू पनि छ हैन, त्यो सेट पनि हाल्न सक्नुहुन्छ। तर अनावश्यक मात्रामा लुगाहरू चाहिँ धेरै नहाल्नुहोस्, लिमिट आफूलाई चाहिने मात्रै हाल्नुहोस्। अनि त्योसँगै तपाईँहरू चाहिँ फर्स्टमा आउने बित्तिकै तपाईँहरूलाई बेडसिट र सिरानीको खोल दुईवटा पनि राख्नुभयो भने अझ तपाईँहरूलाई त्यो पनि सजिलो हुन्छ। अनि टावल है, अरू बेसिक निड्स त तपाईँहरूलाई थाहा छँदै नै छ। त्यो सँगै पेन्सिल, इरेजर अनि पेन। पेन भन्दा पनि तपाईँहरू अब गाक्कोमा आउँदै हुनुहुन्छ भने चाहिँ पेन्सिल चाहिँ एकदमै धेरै युजफुल हुन्छ। त्यो कारणले पेन्सिल र इरेजर चाहिँ अब 4-5 वटा, 6-7 वटा नै हाल्नुभयो भने पनि तपाईँहरूलाई त्यो चाहिँ एकदमै युजफुल हुन्छ। अनि त्यो सँगै कतिपय कन्सल्टेन्सीहरूले चाहिँ फोटोहरू 70-80 वटा फोटोहरू चाहिँ लानुपर्छ है तिमीहरूले भनेर पनि भन्ने गरेको सुनेको छु। तर त्यो चाहिँ तपाईँहरूले नगर्नुहोस् है। तपाईँहरूले बढीमा ल्याउनु भयो भने 10-15 वटा फोटो लिएर आउनुहोस्। अनि त्यो 10-15 वटा फोटो ल्याउनु भयो भने तपाईँलाई इनफ हुन्छ। र 3 महिना पछाडि चाहिँ 3 महिना अगाडि खिचेको फोटोलाई चाहिँ मान्यता दिँदैन जापानमा। त्यो कारणले गर्दाखेरि 10-15 वटा, 15-20 वटा फोटो ल्याउनु भयो भने चाहिँ इनफ हुन्छ। र जापानमा फोटो खिच्नको लागि कुनै स्टुडियो पनि गइराख्नु पर्दैन, बाटो बाटोमा अनि हैन यो ट्रेन स्टेसन नजिकतिर पनि त्यो फोटो खिच्नको लागि एउटा मेसिन राखिदिएको हुन्छ सजिलै तरिकाले खिच्नको लागि। त्यो कारणले गर्दा फोटोको लागि चाहिँ त्यति धेरै फोटो चाहिँ लिएर नआउनुहोस् है। अनि अर्को भनेको चाहिँ तपाईँहरूको स्कुल ब्याग, तपाईँहरू आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई डेली युज हुने, डेली स्कुलको लागि जाने आउने गर्नको लागि स्कुल ब्यागले अलिक बलियो खालको स्कुल ब्याग पनि लिएर आउनुहोस् है। अनि अर्को भनेको चाहिँ तपाईँहरू अब जापानमा अलिक धेरै ट्राभल गर्नुपर्ने हुन्छ, अब स्कुल जाने, फेरि होइन आफू बसेको अपार्टसम्म आउनुपर्ने हुन्छ होइन, त्यहाँबाट फेरि तपाईँहरू काममा जानुपर्ने हुन्छ। अनि स्टार्टिङमा नै आएर सपिङ गर्नको लागि पनि तपाईँहरूलाई सम्भव हुँदैन। त्यो कारणले अलिकति बलियो खालको जुत्ता, तपाईँलाई कम्फोर्टेबल हुने खालको जुत्ता चाहिँ 3-4 जोड ल्याउनु भयो भने त्यो पनि तपाईँहरूको लागि सजिलो हुन्छ है। अर्को भनेको चाहिँ अब अहिले अप्रिल महिना रेनी सिजन पनि अब सुरु हुन थालिसक्यो। त्यो कारणले गर्दा एउटा सानो छाता अनि रेनकोट, विशेष गरी रेनकोट, यदि तपाईँहरू साइकलमा ट्राभल गर्दै हुनुहुन्छ अथवा स्कुटरमा ट्राभल गर्दै हुनुहुन्छ भने त यो तपाईँलाई एकदमै चाहिन्छ। त्यो कारणले गर्दा रेनकोट पनि एक सेट चाहिँ हाल्नुहोस्, तपाईँहरूलाई सजिलो हुन्छ। अनि त्यो सँगै अर्को भनेको चाहिँ अब खानेकुरा, के खानेकुरा के लिएर आउने भन्दाखेरि चाहिँ तपाईँहरूलाई बोक्न सजिलो हुने, मेन त अब पकाउन पनि सजिलो, बोक्न नै सजिलो, काँचै खाना पनि भयो होइन, पकाएर खाना पनि भयो, चाउचाउ। विशेष गरी नेपालीहरूलाई मनपर्ने भनेको चाउचाउ नै हो। अनि चाउचाउ चाहिँ केही मात्रामा तपाईँहरूलाई आवश्यक पर्ने मात्रामा राख्नुहोस्। अनि त्यो सँगै चाहिँ मसला, हामी नेपालीहरू आउने बित्तिकै अब कहाँ छ पसल भनेर खोजी हिँड्न पनि गाह्रै हुन्छ। त्यो कारणले मसलाहरू पनि तपाईँहरूलाई आवश्यक मात्रामा लिएर आउनुहोस्, तर सिल प्याक हुनुपर्छ, डेट खुलेको अनि त्यो सामान चाहिँ के हो भन्ने चाहिँ त्यहाँ मेन्सन भएको सिल प्याक चाहिँ हुनु पर्यो। त्यो भएर खुलेको सामानहरू, खुल्ला सामानहरू चाहिँ के पनि नलिएर आउनुहोस्। त्यो सँगै तपाईँहरूले आफ्नो सपिङ लिस्टमा चाहिँ दाल, गेडागुडी चाहिँ एक दुई पोका त्यो पनि समावेश गर्नुहोस्, तर त्यसमा चाहिँ डेट र नामहरू चाहिँ मेन्सन गरेको सिल प्याक हुनु पर्यो। त्यो सँगसँगै चाहिँ अर्को इम्पोर्टेन्ट भनेको चाहिँ प्रेसर कुकर हो। दाल पकाउन, गेडागुडी पकाउन, अब हामी नेपालीहरू नर्मली दाल गेडागुडी त डेली खाइ नै रहेको हुन्छौँ। त्यो कारणले गर्दा प्रेसर कुकर चाहिँ एकदमै इम्पोर्टेन्ट हो। प्रेसर कुकर चाहिँ राख्नु नछुटाउनुहोस्। अनि अर्को यो सँगसँगै चाहिँ तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने धेरै जस्तो नेपालीहरूले चाहिँ जबरजस्ती गरेर के अहिले अब कोरोना कोभिडले गर्दाखेरि पनि यो चेकिङमा एकदमै स्ट्रिक्ट छ जापानमा। अनि मासुजन्य खानेकुराहरू चाहिँ अलाउड छैन, अनि अचारहरू, गुन्द्रुकहरू, ती कुराहरू चाहिँ तपाईँहरूले ल्याउँदै नल्याउनुहोस्। किनभने एक दुईवटा घटना पनि छ होइन, ल्याएर अनि के छ भनेर सोद्धाखेरि यसमा चाहिँ मासुजन्य सामान छ भनेर सोद्धाखेरि छैन भनेको, र पछि चेक गर्दाखेरि चाहिँ मासुहरू, सुकुटीहरू, ड्राई मिटहरू भेटेको खण्डमा चाहिँ उनीहरूलाई चाहिँ झुट बोलेको र नियम उल्लङ्घन गरेको भनेर जापानको एयरपोर्टबाट नै फर्काइदिएको घटनाहरू पनि छ। त्यो कारणले यो कुराहरू चाहिँ तपाईँहरूले एकदमै पालना गर्नुहोस्। मासुजन्य कुनै पनि खानेकुराहरू नलिएर आउनुहोस्। यदि सिलप्याकै छ भने पनि नलिएर आउनुहोस्, ड्राई मिटहरू नलिएर आउनुहोस्, गुन्द्रुक पनि नलिएर आउनुहोस्। पछि तपाईँहरू यहाँ बस्दै जानु भएपछि कुन पसलमा होइन के खानेकुराहरू, नेपाली खानेकुराहरू पाउँछ भनेर तपाईँहरूलाई सजिलै थाहा पनि हुन्छ, जानकारी पनि हुन्छ। त्यो कारणले यो कुराहरू चाहिँ जबरजस्ती नलिएर आउनुहोस् है।
त्यो सँगै तपाईँहरू अलि रोगी हुनुहुन्छ, पहिल्यैदेखि औषधि खाइराख्नु भएको छ भने चाहिँ त्यो औषधिहरू लिएर आउँदाखेरि डक्टरको प्रिस्क्रिप्सन सहित लिएर आउनुहोस् औषधि। यदि छैन भने चाहिँ तपाईँहरू नर्मल, कुनै बेला टाउको दुख्न सक्छ, कुनै बेला होइन यता कता पेटहरू दुख्न सक्छ, पेन किलरहरू चाहिन्छ, अझ लेडिजको लागि विशेष गरी है। अनि सेनिटरी प्याड सँगै तपाईँहरूलाई चाहिँ पेन किलर पनि केही मात्रामा लिएर आउनुहोस्, धेरै मात्रामा नलिएर आउनुहोस्। पछि यहाँ बस्दै जानुभएपछि तपाईँहरूले यहाँको बारेमा पनि जानकारी पाउनुहुन्छ, ड्रग स्टोर कहाँ हो होइन, खानेकुरा पसलहरू कहाँ हो, त्यो सबै जानकारी पाउनुहुन्छ। त्यो कारणले गर्दा यी कुराहरू चाहिँ बेसिक नलेज चाहिँ तपाईँहरूलाई हुनु पर्यो अनि यो सामानहरू चाहिँ लिएर आउनु पर्यो तपाईँहरूले। र अर्को भनेको चाहिँ स्मार्टफोन एउटा पनि तपाईँहरूले लिएर आउनुभयो भने चाहिँ आउने बित्तिकै आइफोन नै अब किनिन्छ भन्ने नै छैन। अब किस्तामा लिँदा पनि अलिकति महँगो पर्न सक्छ र म चाहिँ दुःखै गर्छु, मैले चाहिँ अब घरमा ऋण गरेर आएको छु, म चाहिँ यहाँ पढ्छु, दुःख गर्छु, आफ्नो भविष्य बनाउँछु भनेर सोच्नु भएको छ भने चाहिँ स्टार्टिङमा तपाईँले आइफोन लिने होइन, यता कता फजुल खर्च गर्ने काम चाहिँ नगर्नुहोस्। एउटा स्मार्टफोन नेपालमा त सस्तोमा नै पाउँछ, ल्याउनु भयो भने तपाईँहरूलाई चाहिँ एकदमै युजफुल हुन्छ। भिडियोमा चाहिँ यति नै हो मैले भन्न खोजेको कुराहरू। सायद तपाईँहरूलाई आजको भिडियो युजफुल भयो होला भन्ने चाहिँ मैले विश्वास गरेको छु। मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँहरूले चाहिँ मेरो यो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। फेरि पनि यस्तै इन्फर्मेटिभ भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ हस्त, नमस्ते, बाई बाई।